यस्तो नराम्रोसँग एक्सिडेन्ट भयो कि मैले साइड लाइट दिइराखेको।
यो बाइकले चाहिँ मजाले हानिदियो मेरो स्कुटीलाई।
गुड मर्निङ, नमस्ते साथीहरू सबैलाई है त। अस्ति चाहिँ मेरो स्कुटी चाहिँ बाइकले हानेको थियो। अब त्यस्तो त्यो स्कुटी देख्दाखेरि चाहिँ मलाई चाहिँ केही नै नभएको देख्दाखेरि कुलदेवता कर्माकेली बाबाले चाहिँ मलाई रक्षा गरेको म सम्झिन्छु। धेरै धेरै धन्यवाद। अनि म चाहिँ अहिले चाहिँ ठ्याक्कै यामाहाको सोरुममा आएको छु। मेरो स्कुटी चाहिँ अब बाहिरबाट हेर्दा त त्यस्तो केही छैन होइन, तर भित्र अब खोल्नुपर्छ। जुन त्यो मान्छे ठोकाएको मान्छे र म मेरो सामुन्ने मेरो स्कुटरको डक्टर भाइले चाहिँ खोल्छ। अहिले के के क्षति भएछ म तपाईँहरूलाई नै हल्का भिडियोमा देखाउँछु। अनि त्यसपछि त्यो भाइले चाहिँ मेरो स्कुटी चाहिँ जस्ताको तस्तै बनाइदिन्छ अरे, अनि त्यसपछि देखाउँछ है हजुरहरूलाई। हेर्नु साथी हो, योमा हानेपछि बाङ्गे भएको क्या, यहाँ टच भएको फुकालेर यहाँ ल्याएको छौँ। बाहिरबाट बडी चाहिँ त केही भएको छैन, अहिले आएर राम्रोसँग हेरेको होइन। भित्र चाहिँ के के छ यसको भित्री पार्टहरू चाहिँ यो साइडमा, अगाडिको त होइन है भाइ यो, अनि पछाडिको यहाँ चक्काहरू के के छ पुरा अब चेक हुन्छ। अनि त्यसपछि यो मेरो यो स्कुटीको डक्टर साहब चाहिँ यहाँ हुनुहुन्छ भाइ है। बाबु, जस्ताको तस्तै बनाउनु पर्छ होइन। त्यसपछि यो भाइले अहिले खोलेपछि के के बिग्रेछ भन्छ, अनि त्यसपछि न्यू बनाएर फेरि मलाई देखाउँछ। यस्तो बाङ्गे भएछ मेरो पछाडिको साइड। योलाई चाहिँ बाङ्गे भएछ अरे, सिधा गर्ने। यस्तो छ।
जस्तो मान्छे भडाङबुडुङ भयो होला भनेर अनि।
हिजो चाहिँ मैले स्कुटी चाहिँ सोरुममा ल्याएर छोडेको थिएँ। आज चाहिँ मेकानिक भाइले चाहिँ रेडी भयो भनेको छ। कस्तो छ हिजोको र आजको मेरो स्कुटी हेर्नुहोस् है त। यहाँ थियो यो चाहिँ है भाइ, हिजो चाहिँ सिधा बनाइदिएछ। यो पनि खत्तम पुरा। त्यो ब्रेकहरू सबै चेक गर्यो भाइ? यिनीहरू केही फुटेछ कि फुटेको छैन? यो पक्लाक्क निस्किएको थियो कि?
फुट्ने सामान सब फेरिसक्यो। पक्लाक्क निस्क्यो, त्यही भएर त नयाँ हाल्छु।
एक्सिडेन्ट पछि मेरो स्कुटर घरमा आइपुग्यो। अस्ति चाहिँ यो टायर यस्तो बाङ्गे थियो होइन, यो पनि फुटेको थियो, यो फेर्यो, अनि यो फेर्यो, यसको पिन भाँचिएको थियो, बाङ्गे भएको थियो। अरू धेरै भित्रभित्र मात्रै के के फेर्यो त्यो थाहा भएन। अरूभन्दा नि मेन कुरा चाहिँ के भने यो स्कुटीको बडी चाहिँ केही नभएको के, बाफ्रे, यति बलियो रहेछ भन्छु नि। नत्र यो सिसा फुट्नु पर्ने हो। यो मेरो हेलमेटको चाहिँ अलिअलि घिस्रिएछ, योले गर्दा योले चाहिँ घाँटीमा मेरो अलिअलि घाउ बनाइदिएछ, अरू त केही छैन। बाफ्रे। ल, मेरो स्कुटीलाई चाहिँ जस्ताको तस्तै बनाइदिएछ स्कुटी बनाउने भाइले, यो स्कुटीको डक्टरले होइन। Thank you so much है भाइ। भोलि चाहिँ अब पूजा गरेर मात्रै चलाउनु पर्ला नि। अहिले चाहिँ म गणेश थानमा आएर गणेश मन्दिरमा पूजा गरेर यहाँ अहिले विश्वकर्मा, के अरे गुरु, विश्वकर्मा मन्दिरमा आएर यहाँ गुरुले एकदम शान्ति गरिदिनु भयो, मेरो मोटरसाइकल एक्सिडेन्ट नहोस् भनेर है गुरु। यस्तो राम्रोसँग पूजा गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद गुरुलाई। अब मैले कसरी पूजा गरेको छु अहिले देखाउन सकिनँ, किनभने म पनि गुरुको पछि पछि पूजा गर्नु पऱ्यो होइन। यसरी पूजा गरियो, यस्तो राम्रोसँग पूजा गरिदिनु भएको छ नि है गुरु। पहिला पहिला नयाँ बाइक किन्दा चाहिँ म उता गणेश मन्दिरमा आएर मात्रै पूजा गरेको थिएँ, तर यहाँ विश्वकर्मा बाबाको मन्दिर पनि रहेछ, मलाई त थाहा भएन। गुरुले यस्तो राम्रोसँग पूजा गरिदिनु भएको छ, धन्यवाद गुरु। ग्रह शान्ति गरिदिनु भयो नि।
हजुर।
Thank you. ल साथीहरू, थाहा पाउनुभयो, ग्रह दशा भनेको बाजा बजाएर, बेन बाजा बजाएर आउँदैन रहेछ भन्ने मैले थाहा पाएँ। हजुरले पनि थाहा पाउनुहोस् होला। म यस्तो कहाँ कहाँ पुगेर आउने, लङ टुर गर्ने मान्छे, आखिरीमा एक्सिडेन्ट हुनु त मेरै इलाकामा हुनुपर्ने रहेछ होइन। तर भगवान्को कृपाले चाहिँ मलाई पनि केही पनि भएन। यो स्कुटरलाई पनि, स्कुटीको बडी र म डुलुवाको बडी चाहिँ यस्तो स्ट्रङ रहेछ होइन, केही पनि भएन भगवान्को कृपाले होइन। अब पुरा रेडी भइसकेको छ। आज पनि पोखरा जाँदैछु है साथी हो, यो डुलुवा। ल, आजको मेरो यो छोटो भ्लग चाहिँ यहीँ अन्त गर्न चाहन्छु। फेरि अर्को भ्लगमा हजुरलाई भेट्ने बाचा गर्दै आजलाई बाई बाई। मेरो स्कुटीको चाहिँ यहाँ पछाडि ठोक्काएर यो पाङ्ग्रामा टच भएर पुरा बाङ्गी भएको थियो होइन। यहाँ ठोकेपछि चाहिँ यस्तो यो साइडमा गएको स्कुटर फन्नै घुमेर फेरि अपोजिट साइडमा लडेको है। मेरो पछाडिको भाग ठोकेपछि होइन, म यसरी जानुपर्ने, हिन्दी फिल्ममा हिरोहरूले चाहिँ मोटरसाइकल घुमाउँछ नि, त्यस्तै गरेर मेरो स्कुटी चाहिँ सुइँ गरेर फेरि जुन दिशाबाट आएको थिएँ त्यतै दिशा लडेको के मेरो स्कुटी। तर त्यस्तो हुँदा पनि मेरो बडीमा पनि त्यति साह्रै घाउ भएन, हल्का लडेको त, ठोकिएको त हुन्छ नि होइन, निलो निलो, त्यो एक ठाउँमा निलो भएको थियो। अनि स्कुटीको बडी पनि केही भएको थिएन, तर सिर्फ पछाडिको चाहिँ पाङ्ग्रामा चाहिँ पोस्टले हानेको भएर भित्रको सामान, महँगो महँगो सामानहरू चाहिँ बनाउनु पर्यो। धन्नै 25देखि 30 हजारसम्म खर्च गर्यो। त्यो चाहिँ जो मान्छेले मेरो स्कुटी ठोकाइदिएको थियो त्यही मान्छेले बेहोऱ्यो। 15देखि 20 वर्षको मेरो राइडमा चाहिँ अहिलेसम्म त्यस्तो केही भएको थिएन, र अहिले आएर चाहिँ त्यस्तो भयो। तर चाहिँ मेरो ग्रह चाहिँ एकदम बलियो भएको हुनाले चाहिँ त्यस्तो ठुलो घटना हुन सकेन। स्कुटीलाई मात्रै भित्रभित्र घटना भयो है साथी हो। म चाहिँ ठिकै छु है, हजुरहरूको एकदम आशीर्वादले गर्दाखेरि।